नमस्कार, छिटो पोस्ट न्युज हेरेर बस्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत छ। खबरको साथमा उपस्थित भएको छु म गगन। सुरुमा मुख्य खबरहरू। काठमाडौँको तिनकुनेमा भएको घटनाका लागि सरकार दोषी रहेको भन्दै जनकपुरमा सरकार विरुद्ध प्रदर्शन। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले अहिलेको संविधान सबैलाई मिलाउन सक्ने र पूर्ण समानुपातिको आधारमा बनेको जिकिर। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिद्वारा गठित उपसमितिद्वारा शिक्षक आन्दोलन पुनर्विचार गर्न आग्रह। वीरगञ्जमा हनुमान जयन्तीको शोभायात्राको क्रममा उत्पन्न भएको विवादलाई साम्य पार्न सर्वपक्षीय बैठकद्वारा 5 बुँदे सहमति। अब सुन पूरा खबर। गत चैत्र 15 गते काठमाडौँको तिनकुनेमा भएको घटनाका लागि सरकार दोषी रहेको भन्दै आइतबार नेपाल राष्ट्रवादी नागरिक समाज धनुषाले जनकपुर चोकबाट विरोध जुलुस निकालेको हो। विरोधमा सहभागीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीसहित 3 शीर्ष नेताहरूको नाम लिएर विरोध जनाएका छन्। उनीहरूले सरकार विरुद्ध तीव्र असन्तोष व्यक्त गर्दै राष्ट्रिय झण्डा बोकेर जनकपुर धामको विभिन्न भागमा परिक्रमा गरेका थिए। सरकारले थुनामा रहेका नेताहरूलाई तत्काल रिहा नगरे आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले अहिलेको संविधान सबैलाई मिलाउन सक्ने र पूर्ण समानुपातिक आधारमा बनेको बताउनु भएको छ। आइतबार नेपाल मुस्लिम संघ ईद मिलन तथा नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले यस्तो बताउनु भएको हो। उहाँले समावेशी संविधानकै कारण राज्य हरेक निकायमा सबैलाई समेट्न सकेको बताउनुभयो। उहाँले सबैलाई मिलाएर अघि बढ्ने संविधान भएको कारण कुनै पनि पार्टीको बहुमत आउन भने गाह्रो रहेको बताउनुभयो।
जो नेपालको संविधान छ यो अत्यन्तै राम्रो संविधान छ, सबैलाई मिलाएर लाने संविधान छ। एउटा यसले गर्दाखेरि चाहिँ के छ भनेदेखिलाई कुनै पनि पार्टीको बहुमत आउनु चाहिँ गाह्रो छ, तर बहुमत आउनु गाह्रो भए तापनि सबैलाई मिलाउन सक्ने यो संविधान छ। र नेपालको संविधान पुरा रूपमा समानुपातिक समावेशीको आधारमा यो चाहिँ नि संविधान छ। यसमा चाहिँ नि जनजाति, आदिवासी, मुस्लिम, थारू, मधेसी, महिला, दिदीबहिनी लगायत सबैको चाहिँ नि यसमा समावेशिता छ, समानुपातिको आधारमा छ। त्यसैले चाहिँ नि यो अहिलेको संविधानले अत्यन्तै ठुलो महत्त्वपूर्ण भूमिका खेलेको छ, रोल प्ले गरेको छ। र हाम्रो पार्टीले पनि यसमा सबै हाम्रो पार्टीको चाहिँ नि पार्टीभित्र पनि सबैलाई समानुपातिक समावेशी किसिमको हाम्रो पार्टीको विधान छ, हाम्रो पार्टी पनि छ। त्यसै आधारमा आज हाम्रो तपाईँ मुस्लिम समुदायमा पनि ठुल्ठुला नेताहरू हुनुहुन्छ, हाम्रो सरदार नेतै हुनुहुन्छ, अरू सबै साथीहरू हुनुहुन्छ।
शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिद्वारा गठित उपसमितिले आन्दोलन गरिरहेका शिक्षकहरूको विषय विधेयकको विषयवस्तु रहेको भन्दै आन्दोलनलाई पुनर्विचार गर्न आग्रह गरेको हो। विद्यालय शिक्षा विधेयक छिटो जारी गर्न माग गर्दै केही दिन यता शिक्षकहरूले प्रदर्शन गर्दै आइरहेका छन्। उनीहरूले विद्यालय शिक्षा जारी नभएसम्म आन्दोलन नरोक्ने चेतावनी दिँदै आएका छन्। शिक्षकका आवश्यक मागहरू सम्बोधन हुने भएकाले आन्दोलन छोडेर विद्यालय फर्किन सरकारले बारम्बार आग्रह गर्दै आए पनि अध्यादेश मार्फत विधेयक जारी हुनुपर्ने मागसहित शिक्षकहरू आन्दोलनमा छन्। पत्रकारसँगको कुराकानीमा विद्यालय शिक्षा सम्बन्धी विधेयकका लागि गठित उपसमितिका संयोजक छविलाल विश्वकर्माले विद्यालय शिक्षा विधेयक सर्वाधिक चर्चाको विषय बनेको र शिक्षकहरूका मागहरू सम्बोधन गर्न सरकार सकारात्मक रहेकाले आन्दोलनबारे पुनर्विचार गर्न आग्रह गर्नुभयो। उहाँले शिक्षा विधेयक समयानुकूल बनाएर जाने कुरामा समिति गम्भीर रहेको बताउनुभयो। वीरगञ्जमा हनुमान जयन्तीको शोभायात्रा क्रममा चैत्र 30 गते उत्पन्न भएको विवादलाई साम्य पार्न जिल्ला प्रशासन कार्यालय पर्सामा बसेको सर्वपक्षीय बैठकले 5 बुँदे सहमति गरेको छ।
दिनभर चलेको छलफलपछि प्रशासन, राजनीतिक दल, धार्मिक प्रतिनिधि, नागरिक समाज र सुरक्षा निकायका प्रतिनिधिहरूबीच सहमति जुटेको हो, जसले वीरगञ्जमा शान्ति स्थापना हुने आशा जगाएको छ। बैठकले मुख्य रूपमा 5वटा विषयमा सहमति गरेको छ, जसमा हनुमान जयन्तीको शोभायात्रामा भएको घटनामा संलग्न दोषीहरूको पहिचान गरी कानुनी प्रक्रिया अनुसार आवश्यक कारवाही गर्ने, बैठकमा सहमति सबै पक्षले आपसी धार्मिक सद्भाव कायम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। साथै घटनाको अनुसन्धान तथा कानुनी प्रक्रियामा पूर्ण सहयोग पुर्याउने पनि सहमति भएको छ। यसका साथै घटनामा भएको भौतिक क्षतिको क्षतिपूर्तिका लागि प्रशासनले आवश्यक पहल गर्ने निर्णय गरेको छ। यस सर्वपक्षीय सहमतिलाई स्थानीयवासी र सरकारवालाहरूले सकारात्मक रूपमा लिएका छन्। उनीहरूले वीरगञ्जमा शान्ति र सद्भावको वातावरण निर्माण गर्न आफ्नो स्थानबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
हामी सबैले त्यो घटना बिर्सन लायक घटना थियो र छ र यस्ता घटनाहरू भविष्यमा पनि नहुन् भन्नका खातिर र अहिले देखिएको एक तहको वैमनस्यतापूर्ण परिस्थितिलाई सम्बोधन गर्नका लागि आज बिहान 7 बजेदेखि जिल्ला सुरक्षा समितिबाट हामीले सबभन्दा पहिला पर्सा जिल्लाका सबै क्रियाशील राजनीतिक दलका प्रमुख एवं पदाधिकारीज्यूहरूसँग हामीले छलफल गऱ्यौँ। त्यस लगत्तै हिजो कार्यक्रम आयोजना गर्ने साथीहरूसँग हामीले छलफल गऱ्यौँ। त्यस लगत्तै मुस्लिम समुदायका साथीहरूसँग पनि कुरा गऱ्यौँ र चौथो चरणमा हामीले सबै हामी चारै पक्षको संयुक्त हिसाबले कार्यक्रम राखेर छलफल गऱ्यौँ। देखिएको परिस्थितिलाई विश्लेषण गऱ्यौँ। त्यसको सूक्ष्म ढङ्गले हामीले चाहिँ केलायौँ, त्यसका सबै पक्षहरूलाई मिहिन ढङ्गले हामीले केलायौँ र अन्तमा हामी एउटा के निष्कर्षमा पुगेका छौँ भने हामी सबै मिलेर यो समाजको सद्भाव र सहिष्णुतालाई हामीले बचाइराख्नुपर्छ। धार्मिक र साम्प्रदायिक मनमुटावलाई अब चाहिँ अगाडि बढाउनु हुँदैन। हामी यो बेमेललाई चाहिँ तत्काल सम्बोधन गर्नुपर्छ भन्ने कुरामा सहमत भएर यो चार बुँदाको चाहिँ सहमति, 5 बुँदाको सहमति हामीले गरेका छौँ। त्यो बुँदाको यो सहमति अनुसार अन्य विषयहरू अब यसपछि हामीले जिल्ला सुरक्षा समिति पर्साबाट सबै हाम्रो आदरणीय नेताज्यूहरूलाई अनि यसमा यो प्रक्रियामा प्रत्यक्ष र परोक्ष रूपले संलग्न हुने साथीहरूलाई र व्यक्तिगत हिसाबले भन्दा त मिडियाका साथीहरू हुनुहुन्थेन, यहाँ अग्रजहरू हुनुहुन्छ, मैले भने मिडियाका साथीहरूलाई पनि हामीले चाहिँ धन्यवाद दिएका छौँ।